फर्सीको मुन्टा सौरी आज चाहिँ धेरै कहाँ पुग्छ अन्त यतिको देख्छ, टाइम लाग्ने छ।
खाने च्याउ
म नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईहरुलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र आज चाहिँ ढिलो ढिलो भ्लग स्टार्ट गर्दैछु। बिहानको कामहरू पनि प्रायः सकिसकेको छु है। अनि आकाशतिर चाहिँ बादल लागिरहेछ र पानी पर्ला जस्तो पनि भइरहेको छ बिहान बिहानै है। पुरै धुम्म लागिरहेछ, बादलहरू के अरे घामहरू पनि छोपिसकेको छ नि त। आज चाहिँ घाम पनि आइसकेको छ। र अब भट्टाभट भट्टाभट काम सुरु हुन्छ फेरि मेरो चाहिँ है बिहानको अब ड्युटीहरू। आज चाहिँ म सोतर लिन जानुपर्ने छ जङ्गल, गाई ब्याउनु आँटेको छ नि त। अब चाहिँ गाई सायद हप्ता दिनभित्रमा चाहिँ ब्याउँछ पनि होला है। अनि सोतर चाहिँ ल्याएर राख्नु छ, किनभने बाछालाई चाहिँ सोतर चाहिँ एकदमै तातो तातोमा राख्नु पऱ्यो नि त ब्याएपछि। र सोतर लिन जाने है। र अब आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। लु हाम्रो यहाँ रन्जु म्याडमले चाहिँ कताबाट आज आँगनहरू सफा गर्दैछ धेरै दिन बाद।
अब हिजो पनि बढाइरहेको थिएँ ल, तपाईँले पनि धरिदियो।
ए हिजो पनि बढाउनु भएको थियो। यता छोरीले सफा गर्दैछ घर, यता आमाले सफा गर्दैछ के अरे आँगन सिँढी हो। र मेरो चाहिँ ड्युटी के भन्दाखेरि अब झिक्राहरू फ्याँकिदिन्छु, अरू चाहिँ सबै काम सकिसकेको छु है। अब झिक्राहरू फ्याँकिदिन्छु। लु खाजाहरू भयो, अब चाहिँ खाजाहरू खाने अनि चाहिँ जाने फेरि। यहाँ चाहिँ हेर्नुहोस् न कति मजाले फुलेको छ है फुल चाहिँ। यो फुल चाहिँ रन्जुले रोपेको नि त, दामी फुल्दो रहेछ है फुल चाहिँ, अति दामी फुल्दो रहेछ यो चाहिँ। के भयो, तातो भयो भाइ?
होइन तातो भयो हरे।
के खाएको भाइ? चाम्रे भात, चाम्रे भात भनिदेऊ न।
हाम्रो दुःख सुखको गोर्खे भात हालिदिनु लु।
गोर्खे भात, गोर्खे भात, गोर्खे भात है। लु अब चाहिँ खाजा खाने आज चाहिँ गोर्खे भात भन्छ, चाम्रे भात छ हाम्रो।
हालिदियो त
ल अब चाहिँ लागेको म हामीसँग पछ्याएर छोरी पनि जाने अरे, अलिकति बाख्रालाई घाँस पानी ल्याउँछ है। र रन्जु चाहिँ निक्लिसकेको छ, अब चाहिँ निक्लेको। आज चाहिँ सोतर ल्याउनुपर्छ,
दिदिनु भने यहाँ झ्याप्पा बोक्न भइहाल्छ नि त्यस्तो।
कुट्नुपर्छ, अलिक ठटाउनुपर्छ। दुईजना कहाँ चाहिँ पुग्छ अन्त आम्माम डुल्नु।
होइन होइन, झेपारीमा दिनुपर्छ के
त्यही त साना डुल्दैन तिनीहरू, अब्बा
मैले आपालाई भनेको छु, टेर हानेर पिट्नु भन्दै।
साँप आउँछ अरू भन्दा पनि झाडीमा अब त।
कुट्नुपर्छ नि। होइन यतै खेल्ने त हुन्छ नि नजिक हो, कहाँ पुग्छ अन्त आम्माम।
ए पर्दैन बोक्न, बढी यसलाई अलिक सफा ठाउँमा रोप्नु त।
चुने होला नि, त्यही भएर राखेको।
ला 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 ला।
कुकुरहरू भेला भएको छ पुरा। ल अस्तिको चट्याङ चाहिँ यहाँनिर यस्तो यहाँनिर हानेको नि त अस्तिको चट्याङ के भएको अरे। यहाँ पनि बनिँदैछ एउटा होमस्टे, नयाँ होमस्टे।
50 रुपियाँ गर्न
हजुर ल काका त रुखमा चढिरहनु भएको छ, खाँदैनौ काका चिलाउने? चिलाउने खाँदैन,
छैन, पैसा छैन मेरो।
चिलाउने खाँदैन। धेरै दिन बाद आइयो हामी चाहिँ यता चाहिँ। ल मजाको भ्यू भइरहेछ है पारी, ऊ त्यो डाँडाको पर छेउमा पुग्नु छ हामी चाहिँ। आज चाहिँ धेरै दिन बाद ल सोत्तर लिन आइयो हामी चाहिँ। सौरिनी होइन, उहीँ पुल त उता पनि छ होला, सौरिनी पुल पुग्नु पर्दैन हौ। कञ्चनजङ्घा चाहिँ खुल्ला छैन है,
अलिअलि
कम्ती देख्दो रहेछ। खोला चाहिँ देख्दैछ अलिअलि, टिस्टा खोला। त्यहाँ मुनि पस्नु होइन, यदि उतापट्टि मुनि पस्नु हौ, त्यहाँ मुनि पाउँछ नि उनी। ल वाह, जङ्गलहरू पनि निकै हरियाली भएर यस्तो भइसकेको छ। लु धुम्म लाग्दैछ, आज पनि पानी पर्ला जस्तो हुँदैछ। यहाँबाट चाहिँ टिस्टा खोला, पारी रम्फू पनि देख्छ। यो देख्ने चाहिँ रम्फू बजार पारीको हो। लु दुईजना छ नि यहीँ काट ल, ल आमा छोरी यहीँनिर काट्ने रे। म चाहिँ जान्छु अलिकति मुनिपट्टि, तलपट्टि उनी लाने म पनि है सोत्तरै। जङ्गल चाहिँ निकै हरियाली देख्न थालेछ अब चाहिँ। अब चाहिँ निक्लेको है हामी चाहिँ, रन्जु र नानी चाहिँ अघि निक्लिसकेको छ, म चाहिँ निक्लिँदैछु बोकेर। र गरम पनि पुरा भयो, घाम पनि लाग्यो है। उनी चाहिँ त्यति पाएन, अलिअलि कम्ती कम्ती पायो। यो चाहिँ बाछाको लागि चाहिँ एकदमै उपयोगी हुन्छ नि त, तातो हुन्छ है गाई ब्याएपछि, त्यही भनेर चाहिँ लिन आएको हो।
ओह्रालो लाउँछ
बोक बाङ्गो भयो। सक्छ सक्छ?
लु जा
ए बाख्रालाई त भइगयो नि।
भयो।
ल
यसरी बोक्नु पऱ्यो नि। ला पन्जा तल धुवाउँदैछ।
उनी त छैन रहेछ। लु यति चाहिँ लिएर आएको अन्त।
एक अङ्गालो म त झन् हरेस घुम्दा घुम्दा एक कमाल अब पाउँदैन रहेछ नि।
सबै सुकेछ उनी है, अब चाहिँ नपाउने सब उनी सुकेछ।
अब पत्कर सोरेर राख्नुपर्छ अलिक।
सोतर त लिएर आयो, बाख्रालाई पनि घाँस ल्यायो है। अनि म चाहिँ अब गाईलाई फेरि घाँस लिन जाँदैछु बारीमा। अहिले चाहिँ अम्लिसो छ र त्यो धुलो घाँस चाहिँ काट्नु पर्दैन, अम्लिसो काटिहालिन्छ है।
अर्ग्यानिक अर्ग्यानिक भन्नुपर्छ है।
तोरीको साग ल्याएको कि
अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक।
तोरीको साग त हो त यो त। अन्त सब्जी आलु छ अहिले हाम्रो भिलेजमा आलु रुच्दैन मलाई त, अन्त तोरीको साग टिपिकन आएको।
भाइ, मिठो रहेछ तोरीको साग, आलु,
आलुदम आलुदम।
गुन्द्रुक। निधारमा भात हाल्छौ नथि निधारमा। ल अब चाहिँ लागेको है बारीमा, खानाहरू पनि खाइभयो है। अनि मौसम चाहिँ अलिक शीतल शीतल छ। आज चाहिँ के गर्ने भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो टमाटर गोड्नुपर्ने छ, पुरै झार आएको छ नि त है। म चाहिँ लाग्दै गर्छु, रन्जु चाहिँ आउँछ होला अहिले हो। आज चाहिँ धुम्म लागिरहेछ अनि शीतल शीतल भइरहेछ हो। हाम्रो घर तल्लोको बोटी यसलाई चाहिँ थाङ्रा दिनुपर्ने छ। थाङ्रा पनि बाबाले ल्याइराख्नु भएको छ यहाँनिर है। अनि यसलाई चाहिँ अब उयो गरेर थाङ्रा दिन्छु अहिले भरे। फर्सीको मुन्टा खाने बेला हुन आँटेछ है हाम्रै फर्सीको मुन्टा है। दामी लाग्छ म चाहिँ फर्सीको मुन्टा चाहिँ। अझै यसमा डल्ले खोर्सानी चाहिन्छ कि नयाँ फलेको अति दामी हुन्छ हो। यतातिर पनि आएछ, दामी हुन्छ नि त खानु। नयाँ फलेको डल्ले खोर्सानी छ भने चाहिँ अझै दामी लाग्छ। ग्राम्य यत्रो यत्रो भइसकेको छ। अब यसलाई मल बोकेर हाल्ने बेला भइसकेको छ नि त। मकै अग्लो अग्लो भयो, अब चाहिँ धानचामर छुट्ने बेला भयो पुरै। हाम्रो लेक चाहिँ लेकै पर्छ है यता, तर पनि योपालि मकै चाहिँ कुनै किन छिटो भयो, अग्लो अग्लो एकदमै। धानचामर आउनु आँटेछ कि, नभए भने त यति बेला चाहिँ धानचामर आएको हुन्थेन, सानै हुन्थ्यो है वैशाखमा त। जेठतिर मात्रै अब धानचामरहरू छुट्ला जस्तो हुन्थ्यो नि त। योपालि चाहिँ एकदमै अग्लो भएको छ मकैहरू चाहिँ, पानी आएकोले गर्दा होला है, टाइममै पानी आइदियो योपालि, त्यसले गर्दाखेरि यहाँ पनि यस्तो भइरहेछ, तल्लोमा पनि यस्तो भइरहेछ। र योपालि चाहिँ किरा चाहिँ लागेको छैन, पोहोर चाहिँ यति साह्रो किरा लागेको थियो है, योपालि चाहिँ किरा त लागेको छैन, राम्रै छ है। झारले चाहिँ यति डरलाग्दो चाहिँ घेरेको छ लु। आम्मामा लु, अब यो सबै गोड्नु छ, गोडेर चाहिँ यसलाई फेरि यहाँ अलिकति उयोहरू गरेर त्यहीँ चाहिँ उकेर दिनुपर्दछ यो टमाटरलाई चाहिँ है। यहाँ चाहिँ किन यो सेतो के देख्दैछ भने चाहिँ यो चाहिँ पानीले नपिल्छोस् भनेर अलिक दबाई गरिदिएको छ हो। अब चाहिँ यहाँबाट गोड्दै गोड्दै जान्छु म चाहिँ। यति साह्रो झार छैन नि त, आम्मामा। यो झार सबै निकालेर त्यहाँदेखि यो टमाटरलाई उकेर दिनुपर्छ। उकेर दिएर चाहिँ फेरि सिटा लगाएपछि चाहिँ बानसान गर्नु पर्दो रहेछ। फेरि लोड भएर पछि बोट भाँचिने डर हुन्छ अरे हो। म टमाटर खेती पहिला चाहिँ एकैताल गरेको है मैले पहिला, त्यहाँदेखि चाहिँ मैले गरेको छुइनँ नि त यो टमाटर खेती चाहिँ। अनि योपालि चाहिँ टमाटर खेती गरेको, हेरौँ कस्तो हुनेछ है।
गर्नु पनि अल्छी लाग्छ मलाई त पुरा। यति खाएर आएको अन्त के अल्छी पनि नहोस्, निन्द्रा लाग्छ।
यहाँबाट यता जाउँ न, यता यस्तो जाउँ हो, त्यहाँदेखि चाहिँ यता।
हाँ यो मुखाल्नु
यो सबै उखाल्नु पर्ने त,
ल मार्यो मार्यो।
यस्तो यस्तो जाउँ न,
उही यस्तो त कहाँ मोटो उखाल्दैन नि ठिक।
उखाल्नुपर्छ नि हौ।
उयो खन्ने ल्याउनु नि चक्कु।
बहुत टाइम लाग्ने छ है गोड्नु।
ओ झार पुरा छ अन्त बाप्पो,
गरम टोपी लिएर आउँ जाउँ,
म हिँड्नै सक्दिनँ, अल्छी लाग्छ।
तालु हुँदैन नि।
बहिनीलाई बोलाउँछु।
ल यता चाहिँ गोड्यो हामीले, गोडेकोमा चाहिँ यस्तो देख्छ है, यतिको भएको छ, त्यसपछि चाहिँ यतिको देख्छ टमाटर।
रितिका दुई
आम्मामा ल घाम चाहिँ आज चाहिँ टनाटन लागिरहेछ है। हाम्रो चाहिँ गोड्ने काम हुँदैछ भट्टाभट टमाटर हो। अनि पसिना हेरिहाल्नुहोस्, यति साह्रो पसिना आइरहेको छैन है। र टमाटर गोडेकोमा चाहिँ यस्तो मजाको देखिरहेको छ। यो गोडिसकेर चाहिँ यस्तो मजाको देखिरहेको छ हेर्नुहोस् है। टमाटर पनि ठुल्ठुलो भएको छ नि त अहिले चाहिँ, यस्तो दामी देखिरहेको छ गोडिसकेकोमा चाहिँ। हुँदैछ अब फटाफट यहाँ चाहिँ गोडाइ हुँदैछ, पर पुग्नुपर्ने कति बेला हो यो चाहिँ। अब चाहिँ यति रह्यो झार गोड्नु हाम्रो है। अनि अहिले चाहिँ पानी आउला जस्तो भएर चाहिँ आकाशतिर बादल लाग्नु सुरु भयो, शीतल पनि भयो। अघि चाहिँ घाम लागेर चाहिँ तालु पड्केर कोही टोपी लाउन्जेलसम्म भयो हो। र अब चाहिँ अलिक शीतल भयो। अब त शीतल भयो, बिचको छोडिदिएको
छोड्दैको सक्दिनँ।
जाउँ उता चाहिँ। ल अब चाहिँ शीतल पनि भयो अलिकति है। अब यता चाहिँ गोड्नु अलिकति रहेको छ हो। अनि पुता चाहिँ सकिसकेको छ हामीले है। र अब चाहिँ पानी आउला जस्तो छ है। पोला अरे खोइ के चाहिँ हो, खानुहुन्छ
खाने चाहिँ हो,
कि जिब्रो टोक्ने च्याउ हो? यो त खाने होइन, मर्ने च्याउ होला यो। यस्तो च्याउ कहाँ खानुहुन्छ लु? च्याउ अरे यो चाहिँ मर्छ नि च्याउले, मर्ने च्याउ हो।
खाने हो।
यो चाहिँ सिधै यमलोक जाने च्याउ है। पानी आउनु थाले लु, अब चाहिँ गोडिसकेको छैन, पानी आउनु थालेको, छिटाउनु थाल्यो पानी चाहिँ लु। ऊ पारी पारी सिक्किमतिर त पुरै आउनु थाल्यो क्या हो पानी, यता पनि आउला जस्तो छ। अब चाहिँ पानी आउँछ मात्रै भनेको थियौँ कि पानी पनि आयो लु। अब चाहिँ यति नै गोडाइ हुने रहेछ लु।
छिटो भिज्छ।
गाडाङ गुडुङ चट्याङ पनि हान्ला जस्तो गर्दैछ, गडाङ गडाङ पनि गर्दैछ है लु। लागेको हामी चाहिँ अब यति चाहिँ गोडिसकेको थियौँ नि हामीले हो। फाइनली यति चाहिँ मजाले गोडेर हेर्नुहोस् कस्तो मजाको देख्ने भएको थियो। तर अब चाहिँ पानी आयो, अब यति नै गोडाइ लु लागेको। अब चाहिँ भिज्नु पनि हुँदैन फेरि है। अहिले बर्खामा भिजेर फेरि सर्दी लाग्यो, ज्वरो आयो भने चाहिँ फेरि काम गर्ने मान्छे छैन नि त घरमा पनि। लु लागेको हामी चाहिँ अब भएर अन्त पुरै कालो भएर आयो, गाडाङ र गुडुङ पनि गर्दैछ हो। हे पानी आउनु सुरु भयो पुरै जोट्लै आयो पानी, पुरै उँभो उँभो त जोट्लै आउँदैछ,
आयो है पानी आयो।
यता यता त जोट्लै आउँदैछ नि पानी, ठुलो आउनु थाल्यो नि पानी,
के गरेको त्यहाँ? च्यादर लगाएको।
च्यादर लगाएको होला हौ। आयो है, आयो आयो पानी आयो, पानी आयो, पुरै आयो पानी चाहिँ लु। छु
ए उयो लगाइदिनु बिर्सियो त्यहाँ।
के ए ला त्यसलाई अहिले लगाइदिनुहोस्।
खरखरी।
पानी त आउनु सुरु भइगयो नि घरमा आउने बित्तिकै लु मजाले।
चाहिँ गर्नु
के भयो अरे
पढ्नु पुरा प्र्याक्टिस गर्नुपर्छ रियानले भनेको भोलिदेखि इङ्ग्लिस।
भोलि इक्जाम होइन? भोलिदेखि त इक्जाम होइन भाइको?
आमा म पढाउँछु ल, मसँग पढ्नु।
नानी इक्जाम होइन भोलिदेखि?
हजुर भन न।
ए लु लु पानी आउनु सुरु भयो, कतिको पानी आउँदैछ यहाँ त लु। अब चाहिँ पानी पनि रह्यो। ए यहाँनिर उयो पनि हालिदिनु पर्छ बहिनी, यो अहिले हालिदिनुपर्छ साँच्ची, बाँस हालिदिनु भन्दै थियो। हामी चाहिँ अलिकति के अरे अघि बिहानको उयो लिनु जाँदैछ, फर्सीको मुन्टा। फर्सीको मुन्टा चाहिँ अलिकति थियो नि त है, त्यो टिप्नु जाँदैछौँ हो। यहाँनिर छ फर्सीको मुन्टा चाहिँ, फर्सीको मुन्टा चाहिँ दामी छ, अलिकति भए पनि यस्तो दामी छ नि, यस्तो दामी छैन हेर्नु नि फर्सीको मुन्टा। वाउ, फर्सीको मुन्टा पनि खाने बेला भइसक्यो हाम्रो चाहिँ। फर्सीको मुन्टा चाहिँ यति पायो हामीले। फर्स्ट यो नगी हाम्रो आज फर्सीको मुन्टा पनि भएछ है खाने हाम्रो चाहिँ। र फर्सीको मुन्टा चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ नि त, दामी लाग्छ मलाई चाहिँ है। अझै यसमा त डल्ले खोर्सानी मेन नयाँ फलेको हुनुपर्छ कि, क्या दामी हुन्छ नि यसमा चाहिँ, अति दामी। नानी चिप्ने जस्तै दामी हुन्छ यो चाहिँ हो। त्यो आमालाई म यहाँ बाख्राको उयोहरू गरिदिन्छु ल, पाठाहरू छोडिदिन्छु लग्दै। अब भने चाहिँ रात पनि परिसकेको छ है, र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।